म जिउँदो लास। दुई चार दिन पछाडि यहाँ खोला बौलेर आउँछ, त्यतिखेर चाहिँ होइन नभत्काओस् भन्न खातिर आज हामीले जाली लाउने हो। जसरी आरा धरानलाई हामीले जाली लगाएर जोगाएका छौँ। सुनिनँ मैले, परतिरको मान्छेहरूले भनेन, त्यो के अरे शीतलमा बस्ने।
आज श्रमदानमा जाँदै गरेको सबैजना श्रमसँस्कृति पार्कमा छ रोज गार्डन। म यहाँबाट जाँदैछु मासतिर, सबैजना बाँकी नै छ। आज श्रमदान यो ठाउँमा हुने हो। सबैजना यहाँ आइसक्नु भएको छ। सब आफै पनि हुनुहुन्छ।
सबैजना यहाँ भेला हुँदै गरौँ है, तितर बितर नहौँ, सबैजना यहाँ भेला हुँदै गरौँ। हामी के गर्छौँ कसरी गर्छौँ भन्ने बारेमा ब्रिफिङ गर्नुपर्छ थोरै।
यहाँनिर श्रमदान गर्नुभन्दा अगाडि तयार भइरहेको अवस्था हो। सबैजना भेला हुँदै गरेको अवस्था हो। धेरैजना आउने बाँकी छ, कतिजना आइसक्नु भएको छ अहिले। श्रमदानको लागि सबैजना आउँदै गर्नुभएको यो अवस्था हो। यहाँ सबले यहाँ केही समय बोल्नुहुनेछ, त्यसपछि मात्रै श्रमदान सुरु हुने हो।
ल सबैजना उभौँ, नबसौँ, उभौँ न, एकछिन उभ्न सकिँदैन हामी, सबैजना उभौँ, यता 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 आएर उभौँ, यता घाममा उभौँ न, सबैजना उभौँ। आज के विषय र कामै गरेको छ, सुरु नै भएको छ। आज पनि यहाँ हाम्रो श्रमसँस्कृति पार्कभित्र केही काम गरौँ भनेर उपस्थित छौँ। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक सलाम छ मेरो। श्रमदानमा हामी आएका छौँ, केही गरौँ देशका लागि, केही योगदान पुऱ्याउँ भन्ने हेतुले, त्यो उद्देश्यले हामी आएका छौँ। र यहाँ हामी अब के गर्छौँ त भन्ने कुरा हो। यहाँ हामी यहाँनिर त्यो लिएको ढुङ्गाहरू तल त्यो हाम्रो यहाँनिर हामी वृक्षारोपण अत्यन्त धेरै गर्ने मान्छे। नबोलौँ है, एकछिन साइडमा नबोलौँ है, कुरा बुझिँदैन ल। मैले बोलिसकेपछि दिनभरि बोल्नु, म माइकै दिन्छु। बोलिरह, गीत गाउनेले गाउँदा हुन्छ। अब हामीले चाहिँ नि के अरे बिरुवा रोप्ने हाम्रो सिजन आउँदैछ, पानी पर्दैछ। पानी परेको समयमा हामी बिरुवा रोप्छौँ। सायद पोहोर जतिको त नरोपौँ, के अरे रोपिँदैन होला, किनभने अब स्पेसै नभएको अवस्था छ, कहाँ रोप्ने, अर्काको जग्गामा रोप्ने कुरो भएन होला। खोज्दैछौँ अब कता कता रोप्न सकिन्छ, तर त्यस रोप्नु चाहिँ रोपिन्छ है। पोहोर र अर्को के अरे त्योभन्दा पहिलो साल हामीले खास त्यस्तो गरेन, पोहोर चाहिँ अत्यन्तै धेरै बिरुवा रोपियो, दिनै हुन्थ्यो है। एकछिन एकछिन नबोलौँ, एकछिन नबोलौँ। श्रमबार मात्रै होइन, दिनै हुन्थ्यो। हामी आइतबार पनि आउँथ्यौँ, सोमबार पनि आउँथ्यौँ, बिहानै हुन्थ्यो, बेलुकै हुन्थ्यो है। केही नियमित रूपमा आउनुहुने, त्यो बिरुवा रोप्नको लागि सहयोग गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद छ मेरो। र यसपालि पनि त्यो खालको छैन बिरुवा रोपाइ हाम्रो हुन्छ। बिरुवा रोप्दाखेरि विशेष गरी हामी वन कार्यालयबाट बिरुवा ल्याउँछौँ र वनले बिरुवा हामीलाई दिएर सहयोग गरिराखेको हुन्थ्यो भने अब यसपालिदेखि चाहिँ हामीले के अरे त्यहाँ नर्सरी पनि बनाएका छौँ। यसपालि नै त रोप्न योग्य नहोला, तर यहाँ पनि हामीले उत्पादन गरेर त्यो तलको त्यो नर्सरीको नाम हो मुना नर्सरी। के नर्सरी?
मुना नर्सरी।
कति राम्रो राम्रो नाम राखिदिन्छु, फेरि ठ्याक ठ्याक राखिदिन्छु के। त्यो मुना नर्सरी र उतापट्टि हाम्रो एसडिएस रक गार्डन छ, त्यो दुईटालाई यो अब दुई चार दिन पछाडि यहाँ खोला बौलेर आउँछ, त्यतिखेर चाहिँ होइन नभत्काओस् भन्न खातिर आज हामीले जाली लाउने हो। जसरी आरा धरानलाई हामीले जाली लगाएर जोगाएका छौँ, त्यो काम आज हाम्रो हुन्छ। र यहाँ आउनुहुने सबैजनालाई होइन म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर काम गर्छौँ। आज त्यत्रो ठुलो सेफ्टी ब्रिफिङ दिनुपर्ने कुरा केही पनि छैन, भिरमा पाइप तान्नुपर्ने यस्तो केही होइन, होइन। सकेको ढुङ्गा पास गर्ने हो, ढुङ्गा पास गर्दाखेरि आफू बलियो छु भन्दैमा अरूलाई पनि बलियो छ भनेर हामीले आकलन गरिहाल्नु मिल्दैन। त्यसले गर्दाखेरि ठुल्ठुलो ढुङ्गा उचाल्न सक्ने युवाहरूलाई चाहिँ मेरो अनुरोध, तपाईँहरू आफैले तलसम्म लाँदा राम्रो, किनभने लाइनमा होइन वृद्ध वृद्धाहरू होइन छोरी मान्छेहरूको पनि लाइनमा हुनसक्छ। त्यसले गर्दा यत्रो ढुङ्गा उचालेर भरे त्यो दुर्घटना हुन सक्ने स्थिति नहोस्, म त्यति भन्न चाहन्छु। र अगुवाई गर्ने साथीहरू होइन, श्रमदाता, अगुवा श्रमदाताहरू जो हुनुहुन्छ, तल त्यो जाली लगाउनेदेखि लिएर हरेक काम गर्ने, त्यहाँ खन्नु पनि पर्छ अलिकति है, उहाँहरूलाई चाहिँ झ्याम्पल गैँतीसहित त्यहाँनिर चाहिँ नि उसमा बस्नु होला म भन्न चाहन्छु। हामी हिँड्दाखेरि हामीले रोपेका बिरुवा बिल्चिनु हुँदैन है। यो श्रमसँस्कृति पार्क भनेको वास्तवमा घुम्ने भन्दा पनि काम गर्ने पार्क हो है। म चाहिँ यहाँ आएर काम गर्छु जहिले, त्यसले गर्दाखेरि यहाँ आइसकेपछि केही न केही काम गरौँ भन्ने चेतना हुनु जरुरी छ। र यी सबै कुराहरू हामीले रोपेको, यो आफै उम्रेको होइन, यहाँ त बनमारा मात्रै थियो, त्यो सबै हामीले रोपेको। हेर्नु न कस्तो मजा मजाको पर्छ। यहाँनिर पनि निकै ठुलो रुख थियो, उतापट्टि सारेछन्, यो त हटाइदिँदा पनि हुन्थ्यो, रुख चाहिँ उता सारेछन्, केही छैन होइन। र यसरी चाहिँ नि हामीले यहाँ काम गरिरहेका छौँ। मासतिर मौनता क्षेत्र पनि बनिरहेको छ। दिदीबहिनीलाई त्यसको लागि पनि धन्यवाद नदिइरहन सक्दिनँ, धेरै धेरै धन्यवाद छ दिदीबहिनीहरूलाई। र हामी अब काम सुरु गर्छौँ। त्योभन्दा पहिला हाम्रो श्रमको गीत छ, राष्ट्रगीत जस्तै श्रमको गीत, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाउने देश भन्ने गीत सुन्नु भएको छ? आधीले सुनेको छ, आधीले सुनेको छैन होला है। अब हो त्यो गीत हामी गाउँछौँ, त्यस पछाडि हाम्रो श्रममा हामी लाग्छौँ है। अगुवाई गर्ने साथीहरूले कता कता के के गर्नुपर्ने ट्याक्टर मिलाइहाल्नु होला। गाउँ त गीत गाउनुपर्छ। यो गीत सुनेको छ? यसले एउटा राम्रो सन्देश बोक्छ।
श्रमदानमा जानुभन्दा अगाडि यो एउटा गीत गाएर मात्रै सबैजना श्रमदानमा जाने एउटा यहाँको परम्परा छ, संस्कार छ श्रमदाताहरूको। मेयर साहबबाट ब्रिफिङ भइसकेको अवस्था छ। त्यसपछि अब यो गीत हाम्रो धरती हाम्रो आकाश भन्ने लागेको छ, सबैले गाउनेछ। त्यसपछि सबैजना श्रमदानमा लाग्नेछ।
हात माथि उठाउनु त हेरौँ। हो, देश बनाउने हात हेर्नु परेन।
माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। अहिले बिरुवाहरू हामीले रोपेका छौँ, यसो हेर्नुपर्छ है। हामीले रोपेको श्रम अब फुल्न आँट्यो, फल्न आँट्यो, धेरै फल पनि लागेको छ यसपालि, मैले देखिरहेको थिएँ भिडियोमा। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देशका लागि काम गर्नको लागि आउनु भएको छ। कतिले भन्छ हर्क साम्पाङलाई सघाउनु, मलाई चाहिँदैन तपाईँहरूको सहयोग, मलाई होइन, यो देशलाई चाहिन्छ तपाईँको सहयोग, यो देशलाई चाहिन्छ तपाईँको पसिना। यो पार्क भनेको यो मैले लगेर जाने होइन, यो मेरो नाममा मेरो तपाईँको चाहिँ धनी पूजामा भएको जग्गा होइन है। कतिले चाहिँ त्यो आरोप लाउँछ क्या, हर्क साम्पाङलाई खालि सघाउनु गएको छ भन्छ। मलाई किन चाहियो तपाईँहरूको सहयोग? मलाई चाहिँदैन, कसैको सहयोग चाहिँदैन, एक्लै बाँच्न सक्छु म है। सबैभन्दा पहिला त हामीले यो देशको माया लाग्नु पर्यो होइन। नदीनाला बेच्नुपर्ने, असमान सन्धि सम्झौता गर्नुपर्ने, त्यो खालको राजनीतिको अन्त्य गर्नुपर्छ अब है। यो देशको ढुङ्गा, यो देशको माटो भन्दा अनमोल देशको माया लाग्दैन भने हामी काम गर्नु रुचाउँदैनौँ। एउटा उद्देश्य छ यो देश बनाउने, त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। घाम, पानी, भिड, पाखा सबै कुरा छिचोलेर हामीले काम गरिरहेका छौँ। अहिले पनि घाममा तपाईँहरू उभिरहेका। धेरै कुराहरू छन्, भनिरहँ भने दिन जान्छ, रात जान्छ, फेरि दिन आउँछ, फेरि रात आउँछ। नभनौँ धेरै कुरा, काम गर्नुपर्छ। अन्त्यमा म हुँ श्रमदाता त भन्नै पर्छ होला होइन? हो, हाम्रो श्रमदाता यता आउनुहोस् न, हाम्रो सबैभन्दा यता आउनु न दाजु, हामी सबैभन्दा यङ श्रमदाता, म उहाँलाई पुग्न लाग्नुभयो होइन? अलिक केही 87 मात्रै, 3 वर्ष पछाडि होइन त है। 87 वर्षको युवा हुनुहुन्छ उहाँ, मलाई सघाउन आउनुहुन्छ जहिले, खुसी लाग्छ। उहाँ जतिको वृद्धलाई यो देश चाहिएको छ होइन भने नौजवानलाई यो देश चाहिएको छ कि छैन भन्ने चिज हो है। ल म हुँ श्रमदाता भनौँ त, के भयो? सुनिनँ मैले, परतिरको मान्छेहरूले भनेन, त्यो के अरे शीतलमा बस्ने दाजु मात्रै बोलेको सुने। म हुँ श्रमदाता, अलिकति सुनियो। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलोसरी जोतिन्छु म, अलि साह्रो भन्नु क्या, हलोसरी जोतिन्छु म मेरो देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यो जोसका साथ हामी काम गर्छौँ है, यो जोसका साथ हामी काम गर्छौँ। ऐना हेर्दाखेरि को देखिन्छ भन्नु त? हो, त्यसो भने यो देश बनाउने तपाईँ आफै हो, अरू कसैको आशा नहेर्नु। अरूको आशा हेरेकै कारणले हामी गरिब भयौँ क्या है। हाम्रो देश बाँझो है, हामी सबै भोका र नाङ्गा भएको स्थिति हो, अरूको आशा हेरेर। त्यसले गर्दा अरूको आशा हेर्दैनौँ भन्ने चेतना हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ल अब हामी अगुवाई गर्ने साथीहरू, अगुवा साथीहरू कता हो? खै हात उठाउ त। अगुवा साथीहरू कता हो? एकजना मात्रै रहेछ।
है। अरू सबै साथीहरू कता कता गए? ल ल आउनुहोस् है, बिस्तारै जाउँ।
अब चाहिँ सबैजना यहाँ श्रमदानमा गइरहेको अवस्था हो। श्रमदान गर्ने स्थलमा काम गर्नुको लागि गइरहेको हो। सबै यहाँ ब्रिफिङ सकिएको छ मेयर साहबको र श्रमदानको गीत पनि गाइसकेको अवस्था हो। अब कामतर्फ सबैजना अगाडि बढिराख्नु भएको छ।
कता हो?
मेयर साहबले अगाडि बोलाउँदै लाँदै हुन्छ यहाँनिर अहिले काम गर्नेहरूलाई।
ल सबैजना बिरुवा नटेकिकन आउनुहोस् ल। गैँती।
ग्याबिनको लागि यहाँ जालीहरू यहाँ राखेको छ, जालीहरू लाँदै हुनुहुन्छ। काम गर्ने सम्म चाहिँ तल झ्याम्पलहरू बेल्चाहरू लिएर गइसक्नु भएको छ अवस्था। अब केही क्षणमा चाहिँ यो काम सुरु हुन्छ। ढुङ्गा चाहिँ यहाँ छ, ढुङ्गा यहाँबाट लानुपर्नेछ।
ल है, ल है, यहाँ लाइन लागौँ, अब ढुङ्गा पनि लानुपर्छ है।
ग्याबिनको लागि जाली यहाँनिर बाँध्दै हुन्छ। केही क्षणमा म तलको कामको चाहिँ म अर्को च्याप्टरमा देखाउनेछु। अहिले चाहिँ मैले यतिमै राखेँ किनभने ब्रिफिङ भइसकेको, यो पहिलो फेजको तयार भइसकेको छ, यहाँसम्म राखेँ। अब एकछिनमा काम गर्दै गरेको म राख्नेछु।